कसले मार्यो नानी भनेर यस्तै गरेर फेरि आफै मऱ्यो कि कसले मार्यो भन्ने कुरा गर्दाखेरि नानी मारिदियो भन्दै रुँदै गयो। अनि पछि म आएको 15-20 मिनटपछि बा भित्रबाट निस्किनु भयो।
रातभरि निन लाग्दैन, रातभरि यहाँ आउँछु र मेरो मन चरर चिरिन्छ।
हो त नि बिचरा।
के गर्ने, यस्तै रहेछ। हलो जोतेर भारी बोकेर कोदालो खनेर पालेको, अब के गरौँ,
हजुर हजुर
मरेको त हाम्रो गाउँघरमा त सानो बच्चा कालगतिले मरेको त लगेर फाल्ने कुरो हुन्छ नि त, त्यस्तोमा कोही पनि सहमत हुनु भएन। त्यसपछि एक कान दुई कान गर्दाखेरि उसले दुईजनाले मारेको भन्ने कुरा भयो। त्यसपछि
अब बाउआमा मिलेर मारेको भए त सजाय त पक्का मिल्ने होला।
हजुर
बच्चा लिएर म बाहिर निस्किन्छु भन्दाखेरि बच्चालाई आफैले तान्नु भएर यति माथिबाट 3 फिट जति माथिबाट ढोकामा खस्यो बच्चा र ब्लड बग्यो अनि बच्चा सत्य भएर मऱ्यो भन्थे।
के सोचौँ। जति मेरो मन रहेछ,
हो त नि।
भगवान पनि रुनुभयो होला।
हजुर। दर्शक महानुभावहरू, यी बिचरा दुई बच्चाहरूको, दुईटा बालकहरूको, यी दुईटा छोराहरूको बिचल्ली भएको छ। यति बेला बाबुहरूकै भाइको हत्याको आरोपमा यति बेला प्रहरीले बाबुआमालाई, उहाँहरूको बाबुआमालाई हिरासतमा लिइसकेपछि बिचरा यो बाबुहरूको बिचल्ली भएको छ। अब यिनीहरूले आफ्नो बाबुआमाको माया कहाँबाट पाउन सक्लान् र?
मान्डु आँटो ल्याइदिएर आएछ मिनी टुर केटा कहाँ कहाँ गएछ
एउटा छोरा उहाँ नै हो, एउटा छोरा उहाँ हो।
लु कान्छ। हजुर।
ए हजुर।
मैले बच्चा समाएँ अनि आमालाई नरोई भनेर गरेँ, बच्चालाई कपडा सपडा लगाइदिएँ। बच्चा एकदम यो भागभरि निलो भएको थियो अनि आँखामा थोरै ब्लड बगेको थियो, तर नाकबाट पनि ब्लड बगेको थियो नानीको।
तपाईँ घटना घटिसकेपछि सुरुमा यो घटना घटेको घरसम्म आइपुग्नुभयो दिदी, तपाईँको घर कहाँनिर हो?
हेम्मे हो मेरो घर।
नाम के हजुरको?
कुसमाया।
के देख्नुभयो तपाईँले घटनास्थलमा आउँदाखेरि? सुरुमा तपाईँ आउनु भएको छ काठमाडौँ।
घटना त मैले त यस्तो देखेको थिएँ, अब आमा चिच्चेर रोएको थिएँ, म उठेर मात्र बाहिर निस्केको थिएँ। आमा फेरि चिच्चेर रोएको थिएँ, के भएको रहेछ भन्दा म हतार हतार आउँदाखेरि बच्चालाई नाङ्गै अवस्थामा हेम्मा राखेर मेरो नानी त मऱ्यो मऱ्यो नानी मारिदियो भन्दै रुँदै गएको थिएँ। कसले मार्यो नानी भनेर यस्तै गरेर फेरि आफै मऱ्यो कि कसले मार्यो भन्ने कुरा गर्दाखेरि नानी मारिदियो भन्दै रुँदै गएको थिएँ। अनि पछि म आएको 15-20 मिनटपछि बा भित्रबाट निस्किनु भयो। मैले बच्चा समाएँ अनि आमालाई नरोई भनेर गरेँ, बच्चालाई कपडा सपडा लगाइदिएँ। बच्चा एकदम यो भागभरि निलो भएको थियो अनि आँखामा थोरै ब्लड बगेको थियो, तर नाकबाट पनि ब्लड बगेको थियो नानीको। अनि त्यसबाट सोधेपछि पछि धेरै पछि अब नानीले समाएर बसेँ म। अनि त्यस गर्दा गर्दा दाईहरू सबै आउनुभयो। आएपछि के भएको भन्दाखेरि अब यहाँ त आमाले पनि खासै हामीसँग सबै यथार्थ कुरा गरेन। पछि अघि त्यस्तो भनेपछि मान्छेहरू भेट हुँदा हुँदै पछि बाबु बिरामी थियो आफै मरी भन्ने कुरा गरी। अनि त्यसपछि सबैले पछि आफै मरी भन्ने कुरा आमाले गरी।
मऱ्यो भन्ने।
अनि आफ्नो बाउलाई सोद्धाखेरि बाउले फेरि मेरो छोरालाई अरू भन्न नजानेर होला नि त, कम्प्युटरमा लगेर उ गर्नुपर्छ, जाँच गर्नुपर्छ, मेरो छोरालाई कम्प्युटरमा लगेर जाँच गर्नुपर्छ, यसले मारेको भन्ने कुरा बाउले गरे।
ए बाउले त्यस्तो भन्नुभयो।
त्यसो भनेपछि बाउ र अनि दुईजनाकै
कसरी मारेको भनेर के भन्नुभयो थियो? यसो यसो गरेर मारेको भनेर।
त्यस्तो भन्नु भएन, जाँच गर्नुपर्छ मारेको
तर कम्प्युटरमा लगेर जाँच गर्नुपर्छ, यो चाहिँ उसले यो मेरो बुढीले मारेको भनेर बाउले भनिराख्नु भएको थियो।
त्यस्तो भन्नुभयो। पछि त्यसो गर्दाखेरि कोही पनि अब त्यो बच्चालाई फाल्ने, अब मरेको त हाम्रो गाउँघरमा त सानो बच्चा कालगतिले मरेको त लगेर फाल्ने कुरो हुन्छ नि त, त्यस्तोमा कोही पनि सहमत हुनु भएन। त्यसपछि एक कान दुई कान गर्दाखेरि उसले दुईजनाले मारेको भन्ने कुरा भयो। त्यसपछि 11-12 बजीसम्म हामी यत्तिकै बस्यौँ। त्यसपछि आफै आफ्नै नानीको बाबाले प्रहरीलाई खबर गर्नुभयो। त्यसपछि प्रहरी टोली आयो। प्रहरी टोली आएर पनि उसले बच्चालाई मरेको हो, बिरामी थियो, बिरामी भएर मरेको, औषधि लिएको, पैसा सापट गरेर भन्ने कुरा गरी। त्यसो गर्दा गर्दै प्रहरी चौकीले चाहिँ अनुसन्धानको लागि बुर्तिबाङ लग्यो। बुर्तिबाङ लगेपछि हामी पनि गयौँ बुर्तिबाङ जाने क्रममा।
ए हजुर।
गएपछि हामी सँगै बस्दाखेरि उनीहरू दुईजनाको कुरा के भयो भने मैले नि रक्सी खाएको थिएँ, झगडा भएको थियो र बुढो कराउनु भएको थियो, कराएर बच्चा लिएर म बाहिर निस्किन्छु भन्दाखेरि बच्चालाई आफैले तान्नु भएर यति माथिबाट 3 फिट जति माथिबाट ढोकामा खस्यो बच्चा र ब्लड बग्यो अनि बच्चा सत्य भएर मऱ्यो भन्ने त्यति मैले थाहा पाएको बुझेको कुरा।
त्यस पछाडि अनि प्रहरीले के भयो, के भन्यो अहिले? प्रहरीले उहाँ जस्तो हत्या नै गरेको भनेर राखिएको छ कि कस्तो, अझ अनुसन्धान भइरहेछ?
हत्या चाहिँ गरेको भन्ने प्रमाण त केही पनि छैन हो, दुईजनाले अचानकमा भएको घटना हो भनेर अगाडि गएको केस, अब के हुन्छ थाहा छैन त्यो त।
दर्शक महानुभावहरू, यी बिचरा दुई बच्चाहरूको, दुईटा बालकहरूको, यी दुईटा छोराहरूको बिचल्ली भएको छ। यति बेला बाबुहरूकै भाइको हत्याको आरोपमा यति बेला प्रहरीले बाबुआमालाई, उहाँहरूको बाबुआमालाई हिरासतमा लिइसकेपछि बिचरा यो बाबुहरूको बिचल्ली भएको छ। अब यिनीहरूले आफ्नो बाबुआमाको माया कहाँबाट पाउन सक्लान् र?
अरूले दिएको माया बाबुआमाको जस्तो माया हुँदैन दर्शक महानुभावहरू। उहाँहरूको परिवारको अवस्था पनि, आर्थिक अवस्था पनि एकदमै कमजोर छ दर्शक महानुभावहरू। बिहानदेखि बेलुकासम्म श्रम गरेर नै बच्चा बच्ची पाल्ने आफ्नो जीविकापार्जन गरिरहेका थिए बाबुआमाले पनि। यति बेला बाबुआमा हत्याको आरोपमा, आफ्नै 2 महिना छोराको हत्याको आरोपमा पक्राउ परिसकेपछि भने यी दुईटा छोराहरूको बिचल्ली भएको छ। दर्शक महानुभावहरू, यति बेला यी दुई बालकको, यी दुई छोराहरूको बिचल्ली भएको छ। दुईटा बाबुहरूको बुबा आमा यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ भने बुढा भएका यी हजुरबा हजुरआमा जो अस्ताउँदो घाम जस्तो हुनुहुन्छ, उहाँहरू कहिले यो संसार छोड्ने यो टुङ्गो छैन। र यति बेला यिनीहरूलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने भन्ने कुरा ठुलो सङ्कटको विषय रहेको छ। बुढा भएका बुबा आमा कहाँ गएर मजदुरी गर्ने, कति मजदुरी गरेर कसरी सक्नु होला पढाउन पनि। तपाईँहरू पनि बुढाबुढी भइसक्नु भएको छ, उहाँको बुबा आमा जेलमा हुनुहुन्छ होइन। अब कानुन अनुसार उहाँहरूले अपराध गरेको हो भने फेरि कानुनले छोड्दैन होइन।
हजुर
तपाईँहरूलाई ठुलो आपत छ नि, कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने
आपत भयो। हामी मर्ने बेला छोराले बोकेर फाल्ने बेला, छोरा बोकेर फाल्ने बेला हामीलाई अहिले नाति फाल्नु पर्छ। हामीलाई आपत पऱ्यो।
हो त नि। अब यी नातिहरूलाई कसरी हुर्काउने भन्ने होइन।
के सोचौँ, जति मेरो मन रहेछ
हो त नि।
भगवान पनि रुनुभयो होला,
हजुर।
भगवान पनि रुनुभयो होला। अब के गरौँ, यस्तै भयो। म सत्य बोलेछु, सत्य बोलेछु।
अब अहिले जस्तो बाबुहरूलाई खानापिना होइन, अब जग्गा पनि खासै राम्रो जग्गा पनि छैन होला है।
मैले छैन छैन, यही हो।
होइन, नि अब यति छोरा छोरालाई जिउनीमा घर बनाउन दिएँ, अब यही आधी टुकुरी छ।
हजुर।
तिन भाइ छोरा छन्, कोहीले अब उही जलन्धर गएर भाँडो माझ्छन्, त्यो भाँडो माझ्छन्, ऋण भएको ऋण पनि तिर्न सक्दैनन्, त्यस्तै छ।
अरूको मजदुरी गरेर तपाईँहरूले आफ्नो परिवार पाल्नुहुन्छ।
हजुर, काम गर्छौँ, खान्छौँ, कतै दाउरा बेच्ने, कतै के गर्ने, त्यस्तै गरेर हो।
अब अहिले बाबुहरू पनि रुन्छन् होला है, बुवा आमा खोज्छन् होला, साना छन् है
रुन्छन्, एकछिन एकछिन खाना नदिने भने 24 घन्टा उता फर्केर रोयो भने हामी चाहिँ रुन्छौँ, के गर्ने।
हामी चाहिँ सरापमा पर्छौँ, हामी चाहिँ सरापमा पर्छौँ, के गर्ने, हामी चाहिँ सरापमा पर्छौँ।
बिचरा हो त। अब रोएका बाबुहरूलाई फकाउने कि आफू पनि रोइराख्नु भएको छ, आफूलाई सम्हाल्ने धेरै ठुलो समस्यामा हुनुहुन्छ बुवा है।
हजुर, रातभरि निन लाग्दैन, रातभरि यहाँ आउँछु र मेरो मन चरर चिरिन्छ, के गर्ने, यस्तै रहेछ।
हो त नि बिचरा। हजुर। आमा नरुनुहोस्, अब जे हुनु भइ नै भयो।
हलो जोतेर, भारी बोकेर, कोदालो खनेर पालेको, अब के गरौँ, संसारमा यस्तै रहेछ, के गरौँ, मैले के भनौँ।
हजुर हजुर। तपाईँ दुखी हुनुहुन्थ्यो, दुःखलाई सधैँ दुःख भने जस्तो कहिले सुख आएन है बुवा, कहिले पनि आएन।
हजुर हजुर हजुर, आइन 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 आइन।
हजुरको नाम के हो?
कोपिला।
कोपिला हो।
हजुर।
यो घटनास्थलको जुन घर देखिरहेको छु मैले, यो घरभन्दा कति टाढा पर्छ हजुर घर?
हजुर हजुर
त्यस्तै 5-10 मिनट लाग्छ।
पर्छ।
हजुर।
निकै दुःखद घटना घट्यो होइन, के थाहा पाउनुभयो तपाईँले? घटना घट्दाखेरि के थाहा पाउनुभयो?
दुःख त अब दुःखै लाग्दो हो, बिचरा बालबच्चा अब दुदुन भाइ छोरा छन् होइन। अब दुदुन भाइ छोराको अब जुन बाबुआमा नै नरहेपछि कसको बाबुआमाले आफ्नै हजुरबा हजुरआमाले पनि त्यति स्याहार गर्दैनन्।
हो त नि बिचरा।
अब जुन चाहिँ बाबुआमा करुवा बा आमाले पकाइदिने, बाउले जोडिदिने, बाबुआमा नै नरहेपछि अब हजुरबा हजुरआमा पनि अब त्यत्तिको अब धनी कार्य यताउता हुँदैनन्। अब उनीहरू पनि मिहिनेत गर्न जानु पर्यो। जहाँ उहाँ चाहिँ काम गरेर आउनुभएको थियो है, काम उता उता माइततिर उता बोबाङतिर गएर।
को चाहिँ को काम गरेर आउनुभएको थियो? जो अहिले हत्याको आरोपमा पक्राउ पर्नु भएको छ, बुवा चाहिँ काम गरेर आउनुभएको थियो।
हजुर।
जस्तो मृतक बालकको मम्मी चाहिँ यहीँ बस्नुहुन्थ्यो घरमै।
हजुर, यहीँ बस्नुहुन्थ्यो। काम गरेर आएको बेलुकी भएको थियो, अनि बेलुकी नै भएको थियो। जब त्यस्तो अब हत्या नै गर्नु मन भए त अब त्यस्तो काम किन गर्नुहुन्थ्यो होला र। ती भाइ छोरा भइसके, अब मैले पनि केही गर्नुपर्छ, देश विदेश गइएको छैन भनेर उहाँ चाहिँ मिहिनेत गर्नु जानुभएको थियो। मिहिनेत गरेर आएर चामल नुन तेल सबै घरमा अब सबै सकिएको छ, सबै ल्याउनु पर्यो भनेर ल्याएर चामल दाल सबै लिएर आउनुभएको थियो।
अरू छोरा पनि छन्, उनीहरूको चाहिँ बिचली भएको छ। यो घरमा यति बेला ताला लगाएको छ, देख्न सक्नुहुन्छ। यति बेला यो गाउँ शोकमा डुबेको छ। यहाँ मैले आमालाई देखेँ। आमाको नाम
जुठी।
को पर्नुहुन्छ हजुर मृतकको?
फुपू सक्कै फुपू सर।
को? हजुर।
मान्डु आँटो ल्याइदिएर आएछ मिनी ठुलो केटा कहाँ कहाँ गए सर।
एउटा छोरा उहाँ नै हो, एउटा छोरा उहाँ हो।
यो कान्छा
ए हजुर, जस्तो यो घर नजिकै तपाईँको घर छ।
हजुर।
एकदम दुःखद घटना घट्यो बहिनी है।
हजुर।
के बुझ्नुभयो तपाईँले, के थाहा पाउनुभयो?
के थाहा भयो नि, नराम्रो घटना घट्यो, यो हाम्रो नहुनुपर्ने घटना थियो, घटिरहेको छ, त्यही हो। एकदम दुःखद घटना त नानी त्यस्तो नहुनु थियो, भइहाल्यो, त्यही नराम्रो घटना हो हाम्रो लागि।
हजुर। त के लाग्छ तपाईँलाई अब जो नानी भर्खरै जन्मिएको मात्रै थिए बाबु, बुबा आमाको कारणले गर्दाखेरि चाहिँ उनले संसार छोड्नु परेको छ, के लाग्छ बुबा आमालाई कारवाही गर्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई अहिले?
हजुर। हजुर। अब बाउआमा मिलेर मारेको भए त सजाय त पक्का मिल्ने होला, त्यही हो।
हजुर।